आकाश धुम्म नै थियो। टाउकोमा उनीको टोपी, मुखमा कपडाको एउटा मास्क, टी-सर्ट, हाफ पाइन्ट र गोडामा चप्पल लगाएका एक व्यक्ति सामाखुशीबाट गल्को पाखातर्फ आफ्नो ठेला धकेल्दै अगाडि बढ्दै थिए। समाचार सङ्कलनकै क्रममा मनमैजूबाट कार्यालयतर्फ पुल्चोक फर्कँदै गर्दा अपराह्न 2:37 देखिएको यो दृश्य अरू ठेलागाडाको जस्तो सामान्य दृश्य थिएन। ती व्यक्तिले अरू ठेलागाडामा जस्तो तरकारी बोकेर बेच्न हिँडेका थिएनन्। उनको गाडामा एक बिरामी महिला थिइन्, जो गाडामा सुतेकी थिइन्। उनी ती गाडा ठेलिरहेका व्यक्तिका श्रीमती थिइन्। अनि ती पुरुष आफ्नी बिरामी जीवनसंगिनीलाई उपचारका लागि अस्पतालतर्फ लग्दै थिए। सामाखुशीबाट अगाडि बढ्दै गर्दा यस्तो दृश्य देखेपछि म रोकिएँ। पहिलो पटक यो दृश्य अलिक नजिकबाट नियाले। ठेलागाडामा भएकी महिला बिरामी भएको बुझ्न गाह्रो भएन। त्यसपछि मोटरसाइकल रोकेर ब्याकप्याकबाट क्यामेरा निकाले। तर ती पुरुष यति हतारमा थिए कि उनले गाडा दौडाए र मैले त्यो दृश्य खिच्न नै भ्याइन। त्यसपछि म उनीभन्दा अगाडि गएर एकदमै थोरै भिडियो खिचेँ। मैले भिडियो खिचे पनि उनी रोकिएनन् र बिरामी श्रीमतीलाई राखेको ठेलागाडा अझै दौडाए। गल्को पाखाको उकालोमा ठेला धकेल्न उनलाई गाह्रो परेको थियो। निधारमा पसिना पनि राम्रैसँग देखिन्थ्यो। मैले पनि त्यही उकालोमा उनलाई सोधेँ, उहाँलाई के भएको हो? अहिले कहाँ लैजाँदै हुनुहुन्छ? डाइलोसन गर्न लैजान लागेको, आज पालो छ। डाइलोसन शब्दले एकछिन म पनि झुकिएँ, तर पनि मलाई बुझ्न गाह्रो भएन। उनले डाइलोसिस भन्न खोजेका थिए। कहाँ लैजाँदै हुनुहुन्छ? मेरो प्रश्नमा उनले हठातमै जवाफ दिए, वीर अस्पताल। अस्ति आइतबार गराएको, अब आज पालो छ।
तपाईँ अब यसरी ठेला गाडीमा वीर हस्पिटलसम्म पुऱ्याउन सक्नुहुन्छ?
अस्ति पनि लग्यो, आइतबार आज बुधबार पनि।
कति भयो डायलिसिस गर्न थाल्नुभएको?
एक वर्ष होला।
तपाईँले यहाँदेखि वीर हस्पिटलसम्म डायलिसिस गर्न यसरी लिएर गएर साथी चल्छ? कति कति दिनमा जानुपर्छ?
के गर्नु त, मजबुरी छ, मजबुर छ। अब के गर्नु त, आर्थिक कमजोर।
यहाँबाट कुन बाटो जानुहुन्छ तपाईँ?
यहीँ लन्चर हुनु।
यहाँबाट यता घुमाउनुहुन्छ?
मैले एकैछिन रोकेर उनीसँग कुरा गर्न खोजेँ, तर उनी हतारमा थिए। आकाश कालो भएर आइसकेको थियो। पानी पर्न लागिसक्यो। मलाई हतार छ, अहिले कुरा गर्न सक्दिनँ। यति भनेर उनी फेरि गल्को पाखाको उकालोमा ठेला धकेल्न थाले। सामाखुशीबाट गल्खोपाखा आउने उकालो बाटो एकतर्फी बाटो हो। उनी त्यही एकतर्फी बाटोबाटै गल्को पाखा चेकतर्फ अगाडि बढे। पत्रकारको हैसियतमा यो मानवीय संवेदनाको दारुण दृश्यलाई प्रतिबिम्बन गर्ने ठूलो घटना हो भन्ने मलाई लाग्यो। म भित्रको पत्रकारले यसबारेमा आम जनतालाई अवगत गराउनै पर्छ भन्ने चेत थियो। वास्तवमा यतिखेर देशभर लकडाउन छ। सार्वजनिक यातायात चलेका छैनन्। एकाध चलेका ट्याक्सी र एम्बुलेन्स अचाक्ली पैसा असुल्छन्। तर पहिरन हेरेरै अनुमान लगाउन सकिन्छ कि एम्बुलेन्समा लैजाने उनको हैसियत छैन र होइन। त्यसपछि म पनि यी दुई पात्रलाई फलो गर्ने निर्णयमा पुगेँ र ट्राफिक नियमको अवज्ञा गर्दै त्यही एकतर्फी बाटोमा आफ्नो मोटरसाइकल अगाडि बढाएँ। गल्को पाखा चोकमा मलाई प्रहरीले समात्छ कि भन्ने डर पनि थियो। मेरो जीवनकालमा म जम्मा 3 पटक ट्राफिक कारवाहीमा परेको छु। पहिलो पटक अगाडिको कारले झ्याप्प ब्रेक लगाउँदा मैले उक्त कारमा आफ्नो मोटरसाइकल ठोक्काएको छु। दोस्रो पटक कमलादीबाट पुतली सडक हुँदै शङ्करदेव क्याम्पस प्रवेश गर्दा टर्न निषेध गरिएको स्थानबाट मोटरसाइकल मोड्दा कारवाहीमा परेको छु। त्यहाँ कमलादीबाट आउँदा मोड्न निषेध गरिएको सङ्केत पनि थिएन। अहिले भने त्यहाँ डोरी टाँगिएको जस्तो लाग्छ। र तेस्रो, मैले कार्यालयको वार्षिकोत्सवमा हल्का पिउँदा मापसेमा परेर जरिवाना तिर्दै कक्षा लिएको छु। त्यसबाहेक मेरो हालसम्मको अवधिमा अन्य कुनै कारवाहीमा परेको छैन। तर मैले समाचारको पात्रका लागि जानी जानी यो गल्ती गर्ने दुस्साहस गरेको थिएँ। त्यसपछि मैले अमृत साइन्स क्याम्पस अगाडि पुगेर मोटरसाइकल रोकेँ र उनको भिडियो लिएँ। तर म फोटो वा भिडियोग्राफर कम, समाचार निर्माता अलि बढी हो। त्यसकारण फोटो वा भिडियोको गुणस्तरमा भन्दा पनि मैले कन्टेन्टमा बढी ध्यान दिएँ र उनलाई फलो गर्दै अगाडि बढेँ। मैले घुम्तीहरूमा उनलाई पछ्याउने कोसिस गरिरहेँ। उनी लैनचौर हुँदै केशर महल आइपुगे। त्यहाँ उनको फोटो र भिडियो खिच्ने केही मानिसहरू थिए र उनी केही समय त्यही रोकिए। कुनै यात्रुले उनलाई केही पैसा पनि दिए। त्यसपछि फेरि तीव्र गतिमा उनको गाडी ठेलागाडा अगाडि बढ्यो। मैले कुन बाटो जानुहुन्छ भनेर सोधेँ। उनले जमलबाट सिधै जाने भनेपछि म पनि तीव्र गतिमा जमलबाट त्रिचन्द्र क्याम्पस हुँदै शहीद गेट निस्केर वीर अस्पताल आइपुगेँ। म वीर अस्पताल आइपुग्दा 2:56 भएको थियो। त्यही बेला ठूलो पानी पर्यो। मलाई ती व्यक्ति र बिरामीको चिन्ता भयो। मसँग मोटरसाइकलमा रेनकोट भए पनि छाता भने थिएन। वीर अस्पतालकै सेक्युरिटी इन्चार्ज राजारामसँग छाता मागे पनि उनीसँग पनि छाता रहेनछ। त्यसपछि क्यामेराको माथि रुमाल राखेर जमलतर्फ बढेँ। पानीको मात्रा झनै ठूलो भएपछि म अगाडि बढ्न सक्ने अवस्था रहेन। ती व्यक्ति भोटाहिटीको पुलमुनि आइपुगेको देखेँ। मेरो क्यामेराको लेन्सले धाने जति जुम गरेर उनको तस्विर लिएँ। उनी आफ्नी बिरामी श्रीमतीलाई अस्पतालसम्म ल्याइ पुर्याउन ठेलामै भएको त्रिपाल झिक्दै थिए। त्यहीबाट उनले त्रिपाल झिकेर श्रीमतीसहित पुरै ठेलागाडालाई ढाके। उनी आफूले पनि रेनकोट निकालेर लगाए। यति बेला 3:10 गइसकेको थियो। त्यसपछि उनी सरासर वीर अस्पतालतर्फ आए। मैले उनलाई अस्पतालसम्म फलो गर्ने कोसिस गरे पनि पानीको कारण त्यो सम्भव भएन। म उनलाई कुर्दै थिएँ। अस्पतालकै अर्का कर्मचारीसँग छाता भए एकछिन दिनुस् न, भोटाहिटीको पुलमुनि यस्तो बिरामी यस्तो अवस्थामा छन् भन्दा त्यही कार्यरत एक नर्स सम्भवतःले उनी डायलोसिस गर्ने स्थानमा पुगिसकेको जानकारी दिइन्। उनी ट्रमा सेन्टरपट्टिको बाटो भएर डायलोसिस गर्ने नयाँ बिल्डिङमा पुगिसकेका रहेछन्। एकछिन यताउति हेरेँ, तर मैले उनलाई देखिनँ। त्यसपछि ती महिलाको नजिक गएर बोलाएँ। उनले आफू आँखा पनि नदेख्ने बताइन्। उनले आँखा देख्न छाडेको पनि करिब 3 महिना भएको रहेछ। तपाईँलाई यहाँ ल्याउने तपाईँको श्रीमान हो? मैले सोधेँ। उनले हो भनिन्। तर म त्यहाँ पुग्दा ती पुरुष भने भेटिएनन्। गाडा त्यही थियो र ती महिला पनि गाडामै सुतिरहेकी थिइन्। एकछिन यताउति हेरेँ, तर मैले उनलाई देखिनँ। बिरामी मान्छेसँग धेरै कुरा गर्नु मलाई ठिक लागेन। केही समय मैले ती पुरुषलाई पर्खेँ। केही समयपछि हातमा ओपिडीको टिकट र डायलिसिस गर्न काटेको बिल लिएर ती पुरुष आइपुगे। डायलिसिसको शुल्क 2500 लेखिएको थियो। धन्न उनले विपन्न नागरिकको कार्ड बनाइसकेका रहेछन् र त्यो पैसा उनले तिर्नु पर्दैन रहेछ। उनी अब आफ्नो पालो पर्खन थाले। कुराकानीको सुरुमै मैले सोधेँ, यस्तो बिरामीलाई किन यसरी गाडामा ल्याउनु भएको? बाध्यता हजुर, बाध्यता। अरू केही उपाय नभएर एम्बुलेन्समा ल्याउन पैसा छैन, नत्र कसरी ल्याउने त? अस्पतालमा 2 पटक डायलिसिस गर्नुपर्छ, एक पटकै 1500 भन्छ, हामीले कसरी तिर्ने? उनले जवाफ दिए।
अहिले ल्याउँदै गर्दा चाहिँ तपाईँ हतारमा हुनुहुन्थ्यो, बिचमा पानी पर्यो।
हजुर, हतार यो परेको अब हाम्रो यो नेपाल आफ्नो भनौँ न, हामी सबैको नेपाल राष्ट्रभरि माथि के अरे यो आकाश बादलहरूको चाहिँ कालो कालो लाग्यो भने यसो चाहिँ बर्खा सिजनमा थाहा गर्नु अवस्थामा पर्छ, किनभने हामीले यसो थाहा भएर कारणले नै अन्त गडाङ गुडुङ गरेपछि बादल लागेपछि पक्कै अब पानी पर्छ हिजोको टाइममा भनेर चाहिँ मैले हजुर
त्यही त, तपाईँ आउँदा आउँदै पानी पऱ्यो अनि केही समय त्यहाँ पुलमुनि बस्नुभयो।
भयो। म भएर अन्त के अरे चाहिँ यो फेरि यो पाल थियो, पालले ढाकेर अन्त के अरे मेरो यो रेनकोट आफ्नो सेफको लागि राखिरहेको थियो, के पर्छ के पर्दैन भनेर यो पनि यसो सहयोगले जुटाएर यही पैसाले लिएको हो। ठेला गाडी पनि सहयोगकै पैसाले थपथाप गरेर अनि लिएको हो मैले। अब
अब तपाईँ यहीँ काठमाडौँ बस्न खाना चाहिँ कसरी बसिरहनु भयो?
खाना अब बसिरहेको छु, अब अहिलेसम्म चलाइरहेछ,
पहिलेदेखि तपाईँहरू काठमाडौँ बस्नुहुन्थ्यो कि गाउँ नै बस्नुहुन्थ्यो?
समाज यस्तै समाज उपाध्यक्ष यो अध्यक्ष ललित अङ्कलले पनि अलिअलि दिनुभएको थियो, राहत दिनुभएको थियो। अरू पत्रकारबाट पनि पत्रकार साथीभाइ दिदीबहिनीहरूले पनि जहाँ भेटेछ दुःख सोचेर जो सहयोग गर्नुभएको छ त्यसमा हामी धर्म छोड्न चाहँदैनौँ। सिधा कुरा हामी नेपाली भाषाको समाजको माझ, यो नेपाली जनताको माझ हामी सिधै कुरा भन्न चाहन्छौँ र झुटो नहुन।
उनलाई बल्ल केही समय निस्किएको थियो। त्यसपछि मैले केही कुरा गर्न सकिन्छ भन्दै आफ्नो परिचय दिएँ। उनले हुन्छ भनेपछि कुराकानी सुरु भयो। 8 वर्षदेखिको बिरामी, 1 वर्ष पहिले मात्रै रोग पत्ता लाग्यो। ती पुरुष अर्थात् डम्बर बहादुर सिमखडाको घर धादिङको गंगा जमुना गाउँपालिकामा पर्दो रहेछ। उनी आफ्नै 42 वर्षीय श्रीमतीको उपचारका लागि काठमाडौँमै बसिरहेका छन्। कुराकानीको सुरुमै मैले सोधेँ, यस्तो बिरामीलाई किन यसरी गाडामा ल्याउनु भयो? अब त असार लाग्न थालिसक्यो, यसरी ल्याउन त समस्या हुन्छ नि भन्ने मेरो प्रश्नमा फेरि पनि उनले बाध्यता भएको र विकल्प नभएको बताए।
अब तपाईँ सधैँ अब असार साउन लाग्यो, यसरी यो घाम पानीमा सधैँ गाडामा ल्याएर त साथै चल्दैन होला नि, तपाईँहरूको कसरी गर्नुहुन्छ?
अब के गर्ने त, अब चलाउनै पर्ने अवस्था छ, आफ्नो समस्या आफ्नै हल गर्नुपर्ने छ।
कहिलेदेखि बिरामी हुनुभयो, कहिलेदेखि उपचार गराइरहनु भएको छ भन्ने प्रश्नमा उनले यसरी बेली विस्तार लगाए। बिरामी हुन थालेको 8 वर्ष भइसक्यो, तर रोग पत्ता लागेको 1 वर्ष मात्रै भयो। यही अस्पताल वीर अस्पतालमै रोग पत्ता लागेको हो। दुवै किडनी फेल भएको रहेछ, त्यही भएर डायलिसिस गराउन थालेको। अहिले त आँखा पनि देख्न छाडिन्। परिवार हो, माया लाग्छ, उपचार गराउन परिहाल्यो, त्यही भएर यही गाडामा भए पनि ल्याएकै छु र उपचार गराइरहेको छु। डम्बर बहादुर सिमखडा खासमा कतारमा थिए। वैदेशिक रोजगारीका लागि कतार पुगेका उनी परिवारका सदस्यको स्वास्थ्य सङ्कट बढेपछि फर्केका थिए। उनी भन्छन्, ठूलो भनेको त परिवार नै रहेछ, त्यसकारण म फर्किएँ। उनी कतारबाट फर्केपछि नियमित रूपमा श्रीमतीकै उपचारमा संलग्न छन्। डम्बरकी श्रीमती सीता सिमखडालाई यति बेला प्रेसर र सुगरले पनि च्यापेको छ। प्रेसर र सुगरकै कारण उनले 3 महिनादेखि आँखाको ज्योति पनि गुमाइन्। अहिले उनको पेटमा पानी भरिएको छ। तैपनि आफ्नै जीवनसंगिनीको ज्यान बचाउन डम्बरले हर सम्भव प्रयास गरिरहेका छन्।
त्यही त, तपाईँ पहिला पहिला पनि काठमाडौँ नै बस्नुहुन्थ्यो कि गाउँ बस्नुहुन्थ्यो?
होइन, म यहाँभन्दा पहिला त मेरो वैदेशिक रोजगारमा अब यही हो आफ्नो हालत, यही देशको हालत यही छँदैछ, रोजगार छैन, अब यही बेरोजगार छ। अब रोजगार भए त यही ठेलागाडीमा त अब चाहिँ केही समस्या हल गरौँ भने सब्जीहरू दोकान खाने यता र उता भगाउँछ, ए यस्तो उस्तो भन्छ, ऊ गर्छ, त्यसै गरी गरी अब यस्तो अवस्था छ। अब भने अब टाढै गएको, अब घर परिवारको अवस्थाले गर्दा, समस्या आवश्यकताले गर्दा बाध्यता भएर अब ठेलागाडी किनेर अब चाहिँ बस्नै पऱ्यो। अब चाहिँ कतार गएको थिएँ म, छुट्टीमा आएको, कतार गएर छुट्टीमा आएको।
कुन देश जानुभएको थियो पहिला चाहिँ? कति वर्ष बस्नुभयो?
त्यहाँ आएर अब परिवारकै अब सबभन्दा ठुलो परिवारै रहेछ नोकरीभन्दा भनेर फेरि फोन गरेर म आउन सक्दिनँ भनेर फोन गरेर यतै अब यसकै परिवारकै सुरसुसारमा अब स्याहारसुरमा छु।
डम्बरको परिवारमा 2वटा छोराहरू थिए, तर दुवै छोरा अपाङ्ग। दुवै छोरा सुस्त मनस्थितिका थिए। सुस्त मनस्थितिको भए पनि जेठो छोरा केही चलाख थियो। उनले धादिङको मुरली भन्ज्याङमा जेठो छोरालाई पढाउन राखेका थिए, तर उनी कतार रहेकै अवस्थामा जेठो छोराको मृत्यु भयो। अहिले कान्छो छोरालाई पनि नारायणगढमा राखेर पढाउँदैछन्। कुनै संस्थाले त्यहाँ उनको कान्छो छोरालाई पढाइरहेको छ। उनी भने कहिलेकाहीँ कालीमाटीबाट तरकारी किनेर ल्याउँछन् र गाडामा राखेर बेच्दै हिँड्छन्।
छोराछोरी कतिजना हुनुहुन्छ?
एउटा छोरो छ, एउटा छोरो धादिङमै त्यो मुराई भन्ज्याङनिर हालेको थियो, जेठो छोरो हरिराम।
अब हालेर चाहिँ म गएँ बाहिर। अब त्यसमा अब के भयो के भएन, त्यसमा पनि अब चाहिँ मृत्यु भयो।
केमा हाल्नु भएको थियो?
अब त्यही स्कुलमै, सरकारी स्कुल शाखामै हालेको थियो।
पढाउँदै हुनुहुन्थ्यो?
त्यसमा पढाउन हालेको त्यही अपाङ्गै थियो, त्यो पनि योभन्दा अलिक बाठै थियो, चलाक थियो दिमागमा, ऊभन्दा धेरै दिमागमा थियो। अब त्यस्तो भयो जेठो छोरा। अब एउटा छ स्वस्थ मनस्थिति, अब अपाङ्ग, उसको पहिचान कार्ड अब बनाइदिएको छ क्या।
कति वर्षको?
13 वर्ष भयो, नारायणघाट पुल्चोकभन्दा यतापट्टि संस्थामा हालिदिएको छ।
काम गर्न नपाएको बेलामा अरूले दिएको सहयोगले नै दुई छाक खान्छन्। नपाए कहिलेकाहीँ भोकै पनि सुतिदिन्छन्। डम्बर डायलोसिसका लागि पर्खाइमा थिए। उनमा छटपटी र हतार दुवै देखिन्थ्यो। निस्कने बेलामा मैले आफ्नो पर्स हेरेँ। खासै पैसा थिएन। पर्समा 120 रुपैयाँ आफूलाई राखेर केही रकम उनको हातमा दिएँ। निस्कनै लाग्दा उनले फोन नम्बर दिए, 9817143852, 9817143852। अनि भने, कसैले सहयोग गर्छु भनेमा यो नम्बर दिनु है। उनी डायलिसिस सेटतर्फ गए, म कार्यालयतर्फ। बाटोमा फर्कँदै जाँदा र कार्यालय पुगिसकेपछि पनि धेरै बेरसम्म मेरो मनमा केही समय अघि प्रधानमन्त्री केपी ओली शर्माले लेखेको कविताका निम्न हरफहरू गुन्जिरह्यो। सार्वभौम जनताको जनतन्त्र, अब आँसु खसाउनु पर्दैन। र साथसाथै मेरो मनमा हठात एउटा कठोर प्रश्न पनि उठिरह्यो। सरकार, यही देशका एक निमुखा गरिबले आफ्नी जीवन सङ्गिनीलाई उपचारका लागि त्यत्रो जद्दोजहद गरेर अस्पताल लैजानु परिरहेको दृश्य देख्दा पनि तिमीलाई दुख्दैन हो? पत्रकार मदन ढुङ्गानाको यो डायरीबाट साभार गरिएको हो।